गुडविल फाउन्डेसन पिपुल्स रिपब्लिक अफ चाइनाको सहयोगमा सामाजिक रूपान्तरण नेपालको आयोजनामा सञ्चालन भएको 6 महिने कम्प्युटर तालिमको बुधबार समापन भएको छ। एसईई माथि शैक्षिक योग्यता भएका विद्यार्थी, महिला, बेरोजगार युवालाई छानेर 25 जनालाई निशुल्क रूपमा 6 महिने कम्प्युटर तालिम दिइएको हो। यसअघि पहिलो चरणको तालिम सञ्चालन गरी जनशक्ति उत्पादन गरिएको थियो। यो दोस्रो चरणको तालिम हो। तालिमबाट कम्प्युटरका आधारभूत जानकारी लिएको, आफूलाई बजारमा प्रस्तुत गर्ने कला सिकेको र व्यक्तित्व विकास गरेको सहभागीहरूले बताएका छन्।
कम्प्युटर बेसिक ट्रेनिङमा एमएस अफिस प्याकेजेसहरू अनि जुन एउटा जब गर्नलाई प्राइमरी जुन क्वालिफिकेसन्सहरू हुन्छ त्यो क्वालिफिकेसन्सहरू सिकेको र त्यसको साथसाथै जुन प्रेजेन्टेसन हुन्छ नि त, अनि प्रेजेन्टेसनबाट हामीले आफूलाई मार्केटमा कसरी रिप्रेजेन्ट गर्ने, हाम्रो कन्फिडेन्स कसरी बिल्डअप गर्ने र आफूलाई आएको कुरा पनि प्रेजेन्ट गर्न त जानु पर्यो नि, अनि त्यो जान्नलाई कसरी प्रेजेन्ट गर्ने हो त्यो कुराहरू सिकेको।
आर्थिक रूपले कमजोर हुनेहरूको निम्ति निशुल्क तालिम सञ्चालन गरेर रोजगारी लिन सजिलो बनाइदिएकोमा प्रशिक्षार्थी शर्मिला घिमिरेले खुसी व्यक्त गरिन्।
अब भविष्यमा हामीलाई अब रोजगारी पाउनको लागि सजिलो हुन्छ, हामीले होइन सिकेपछि आफ्नो पर्सनल डेभलपमेन्टहरू पनि हुन्छ। त्यसकै लागि अब संस्थालाई म एकदमै धन्यवाद दिन चाहन्छु कि हामी जस्तो मान्छेहरूलाई उहाँहरूले पढाएर होइन, अलि लो इन्कम भएको स्ट्याटसहरूलाई पढाएर उनीहरूले अब राम्रो गर्नुभएको छ, हामीलाई पनि अपर्च्युनिटी दिनुभयो केही कुरा सिक्ने होइन, म एकदमै खुसी छु।
तालिम गत डिसेम्बरदेखि मेसम्म सञ्चालन भएको थियो। भक्तपुरको लोकन्थलीमा सञ्चालन भएको तालिममा विभिन्न जिल्लाका व्यक्तिहरूले सहभागिता जनाएका थिए। रोजी श्रेष्ठ तालिमबाट आफूले आधारभूत भन्दा बढी ज्ञान प्राप्त गरेकोले अब कम्प्युटर सम्बन्धी काम खोजेर गर्न सक्ने क्षमता भएको बताउँछिन्।
अब जबहरू ट्राई गर्ने विचारमा छु। अब यो बेसिक कोर्सको यो नलेजले गर्दाखेरि मलाई जबहरू पाउनको लागि सजिलो हुन्छ नि त, अब त्यही भएर।
केवल प्रमाणपत्र वितरणको निम्ति मात्र नभई साँच्चीकै दक्षता प्रदान गर्न तालिमको आयोजना गरिएको आयोजक संस्था सामाजिक रूपान्तरण नेपालकी सचिव करिश्मा श्रेष्ठको भनाइ छ। प्रशिक्षार्थी जहाँ कहीँ रोजगारीको निम्ति सक्षम भएको उनले बताइन्।
अब उहाँहरूले पनि एकदम मेहनत गर्नुभएको छ। फेरि हामीले चाहिँ कसो गरेको छ भने विद्यार्थीहरूलाई बिचबिचमा एक्जामहरू लिने होइन, इभ्यालुएसन उहाँहरूले कति गर्नुभएको छ, उहाँहरूले चाहिँ जबको लागि रेडी गर्ने, पढेर त्यतिकै सर्टिफिकेट मात्र दिने होइन कि उहाँहरूलाई चाहिँ जबको लागि रेडी गर्ने हो। एकदम राम्रो भएको छ उहाँहरूको। उहाँहरूले यहाँबाट गएपछि कुनै अफिसमा कुनै किसिमको काम गर्नुलाई चाहिँ होइन उहाँलाई हिचकिच हुँदैन।
नेपाल सहयोगी संस्था गुडविल फाउन्डेसन पिपुल्स रिपब्लिक अफ चाइनाका अध्यक्ष मा सिजियानले यस्ता तालिमहरूमा निरन्तरता दिनको निम्ति अझै सहयोग गर्न तयार रहेको बताए। तालिमले युवाहरूमा हौसला र सिप प्रदान गरेको उनको भनाइ छ।
We have enough reasons to believe that the encouragement of the Chinese Embassy in Nepal, as well as the donors, we will continue to implement projects that benefit Nepali young people, women, and children. We are expecting that with the joint efforts of the Nepali partners, more and more Nepalese people will benefit directly or indirectly from the program. We will also continue to make our efforts to achieve this goal.
यस्ता सिपमूलक तालिमहरूले पक्कै पनि युवावर्गलाई स्वरोजगार अथवा रोजगारीको अवसर प्राप्त गर्न मद्दत गर्छ। सिकेको सिपलाई प्रयोग गर्न युवाहरू सचेत हुनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।